हाई, हेलो, नमस्ते, welcome, welcome back to my another video. फिर से आप सभी लोगों को स्वागत है इस आलसी लड़की के ब्लॉग पर। हमेशा कोई ना कोई बहाना मिल ही जाता है दोस्तों मेरे को। कभी मैं बिजी होती हूँ, कभी मैं सो जाती हूँ, तो कभी मुझे कंटेंट नहीं मिलता। सो गाइज, आज चाहिँ स्पेसल हुनेवाला छ जस्तो लागेको थियो मलाई चाहिँ, होइन? एक्कासी प्लान चाहिँ नभनौँ, तर आज चाहिँ पुरा पानी परिरहेको छ बिहानैदेखि, अझै पर्छ जस्तो छ। अनि सो हामी चाहिँ आज जाँदैछौँ कहाँ भनेर चाहिँ म भरे एकैचोटि देखाउँछु, अहिले चाहिँ भन्दिनँ, किनभने केही कुराहरू एकैचोटि आउँदाखेरि खतरा हुन्छ अरे क्या, मतलब रमाइलो हुन्छ अरे क्या। तर त्यस्तो खास चाहिँ नभनौँ, त्यही पनि आज चाहिँ हामी धरान जाँदैछौँ सानीहरूसँग। अनि पुरै गाडी चाहिँ सानीहरूले रिजर्भ गर्नुभएको रहेछ, अनि मलाई चाहिँ लिनु आउनुहुन्छ अरे। तर म अहिलेसम्म रेडी भएको छुइनँ, किनभने पानी पर्दैछ, के गर्दैछु के गर्दैछु होइन, यस्तै गरी हिँड्दाखेरि, यसरी नै भिडियो बनाइ हिँड्दाखेरि म चाहिँ ढिलो भइसकेँ। सो अनि म चाहिँ अब रेडी हुनुतिर लाग्दैछु साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईँहरूले गेस पनि गरिसक्नुभयो होला हामी कहाँ जाँदैछौँ भनेर, मतलब धरान चाहिँ धरानै जाँदैछौँ, तर कुन ठाउँ जाँदैछौँ भनेर, कुन ठाउँ होइन, के हो त्यहाँको के। पुरा पानी परिरहेको छ साथीहरू, यसरी बोजू बाजे ऊ पर बसिराख्नु भएको छ र म चाहिँ यहाँ रेडी हुँदैछु। आइ, लुगाहरू चाहिँ लगाइसकेर बस्दैछु, पानी चाहिँ रोकिएकै छैन। त साथीहरू, एउटा कुरा नढाँटी भन्नुहोस् त, यो
हेलो, किधर? चलो, चलो। अनि उस्तै उस्तै भइएछ त आज। सेम सेम कलर चाहिँ डिफ्रेन्ट। सेम सेम बट डिफ्रेन्ट। हजुर, हजुर। पानी कत्रो परेर। अनि म त हेलो त बोलो। हेलो। पानी तर शीतल त फुल्छ, रमाइलो फुल्छ। New look, new look. के त म त मेरो मलाई सेतो लुगा मन पर्दैन। मलाई पनि त्यही नराम्रो सेतो लुगा साह्रो।
सो गाइस, यहाँनिर चाहिँ गाडीमा एकदमै ठुलो म्युजिक बजिराखेको थियो, त्यही भएर कपिराइट आउँछ भनेर चाहिँ मैले चाहिँ सबै साउन्डहरू चाहिँ म्युट गरेको छु है। बोलेको पार्टहरू पनि म्युट गर्नु परिरहेछ।
दाउरामा खाना पुग्नु भयो।
होइन, त्यो के पो?
यस्तोमा पाउँदैन सानी जस्तो लाग्यो। ए, के छ हौ? यस्तो मसिनो चिजहरू त रहेछ। ल साथीहरू, धरान हिँडेको आधा बाटोमा यहाँ ब्रेक ऊ भएर रोकिएको छ हाम्रो गाडी चाहिँ। कस्तो पानी परेको, कति राम्रो देखिएको। अनि हामी चाहिँ चक्लेटको खोजीमा यो सानी माइली सानीसँग चुइङगमको खोजीमा।
अब यसो डुली हिँड्नु।
खुट्टा एक्सर्साइज हो। ए, यस्तो पो गर्छु त म त। गर्नु बाध्य भएर मैले यस्तो गरेँ।
के हराउनु भयो? म त रोटी खाऊ न, खाएको।
वाह, कितना खूबसूरत है।
देखो।
साँच्ची कपाल पो बाँध्नु भनेर त्यतिकै गएको।
देखो, देखो।
न्यू लुक साथीहरू मेरो बहिनीको।
दूसरा भी है। त्यो पनि मम्मीले यस्तो गरेर यसरी काटिदिएको यो।
ठिक्क राम्रो गरिदिनु भएछ।
मम्मीले अझै यत्रो काट भन्नुभएको थियो, यत्रो। सुरुमा तपाईँको जत्रो मात्रै सरी, सरी, तपाईँको मात्रै काटिदिनु भन्दै थियो, त्यो तपाईँको छ नि।
ओ, खुट्टा टेकेर।
यो पातलो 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 यस्तो यस्तो सबै यस्तो गरेर अनि मैले मानिनँ यस्तो।
ऊ गर्दा के पो स्कुलमा गाह्रो हुन्छ।
धागो रहेछ, कैँची भए काट्न मिल्थ्यो।
कैँची त बोकिनँ।
अन्त?
तो दोस्तो, टाइम लाग्ने भयो। फोटो खिचाइ चलिरहेछ यता। यता चाहिँ कोको कोपा बसिरहनु भएको छ। माइली सानी चाहिँ कता छिर्नुभयो? वासरुम छिर्नुभयो कि क्या हो?
भित्र।
नजाने तिमी? म पनि जाने। Single single. ए, उता पो। बल्ल बन्यो गाडी।
अनि
मेरो रुमाल तिमीलाई दिएँ?
सायद होला।
खोलिएर।
खानु छोड्ने बेला भइरहेछ।
यस्तो रमाइलो छ, गीत बजिरहेको छ साथीहरू, बोल्नु पनि यहाँ भएको छैन क्या, कपिराइट आउँछ भनेर। यतै बस्नु। फ्रेस, दिमागै फ्रेस क्या। पहाड हेर्नु त, अनि घरहरू चाहिँ पुरानो पुरानै देखिँदैछ, तर ठाउँ चाहिँ क्या बब्बाल। ए, ऊ त्यहीँनिर फेदी रहेछ नि त नि। ए, अनि पो शीतल न शीतल। हेरौँ त अनि, आम्मामामा। डिजाइन डिजाइनको के अरे गमला भन्दा रहेछ, गार्डन। पानी परेर चाहिँ यस्तो रमाइलो देखिरहेछ। हावा चाहिँ तातो तातो। कस्तो बबाल देखिरहेछ यार। पानी परेकोले गर्दा होइन, यस्तो क्लियर न क्लियर क्या, क्लियर भएको रहेछ, मतलब खाली भएको ठाउँमा बादल भएको ठाउँमा पनि कस्तो रमाइलो क्या।
त साथीहरू, बल्ल तल्ल हामी चाहिँ पुग्यौँ 2.5 घन्टापछि चाहिँ धरान मधुमल्ला मोरङदेखि र फाइनल्ली पुगियो श्रम संस्कृति पार्क। म चाहिँ हर्क पार्क हर्क पार्क भन्थेँ, अनि मलाई चाहिँ लाग्थ्यो नामै त्यही होला सोचिरहेको थिएँ क्या पार्कको, तर होइन रहेछ साथीहरू, यहाँ आएर चाहिँ थाहा भयो। सो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला है त, अब के के हुनेछ भनेर चाहिँ थाहा पाउनको लागि। हामी मात्रै होइन रहेछौँ डुल्नु आउने।
म त आज त मान्छे नै हुँदैन होला भनेर।
आज छुट्टीको दिन झन् हुन्छ होला।
अहिले भन्दा झन् बेलुका बेलुका।
अहिले अब ठिक्क बिहान हो नि त।
अब आइपुगेको हामी।
हर्क साम्पाङ हर्क साम्पाङ भन्दै थियौँ, श्रम सांस्कृतिक पार्क रहेछ। सांस्कृतिक पार्क कति धेरैजना आउँदो रहेछ हौ मान्छेहरू।
ल।
अब झर्ने बेला भएको।
झ्याल बन्द गर्छु ल।
हामी झर्ने बेला। ल है ओर्लिम है ओर्लिम। 10 बजेर 16 मिनट भइसकेछ। हामी कति 7 बजीदेखि बाटो हिँडेको होला कि 6 बजी 6:30 बजीदेखि 10:16मा आइपुग्यौँ। मेरोमा 7:30मा गाडी आइपुगेको थियो। बिस आस्ते आस्ते। मान्छे त कति हो कति रहेछ यार। किन हाँस्छौ? साह्रै हँसिलो हो।
भरे घोका घोपा काममा बस्नु पऱ्यो भने।
ए।
अहिले चाय म नि पिउँला।
हरेस अङ्कल हरेस। आज चाहिँ मैले मेरो स्कार्फ ल्याइनँ, यही बोकेर आएको। अब यत्तिकै हिँड्नु पर्ला। जे होस्, मैले आउनुभन्दा अगाडि चाहिँ मेरो यो सबै खाली पारेर आएको थिएँ, काम लाग्यो यार।
कति राम्रो चिज यहाँ।
अनि पावर ब्याङ्क पनि बोकिराखेको छु, मेरो ब्याट्री सक्यो खिच्दा खिच्दा। भाइब त पुरा पहाडकै आउँदो रहेछ नि त। अनि पर
कति राम्रो हेर्नु न त्यो फुलहरू।
हजुर खोइ कुन यिनीहरू किरिङ साथीहरू पर भरे निस्किँदा हेर्नुपर्छ हौ।
कति राम्रो क्या।
अमी यो मलाई कति मनपर्छ। कसरी प्याक हो यो?
50 रुपियाँ सर। गरौँ त कान्तिपुटी छोरीले ताजा छ है।
ए उता पो पुगेछ। उत्सा यहाँ हेर। अँ यो एउटा खानु पऱ्यो, बोकी हेर, म पैसा निकाल्छु। ले त पक्र खिच।
कति राम्रो देख्यो।
खतरा लाग्छ क्या मलाई यो।
मिठो हुन्छ।
कि अर्कै हो कि मैले खाएको? 50 होइन?
हजुर।
फोर अब खाऊँ, उता भाइलाई पनि देऊ, हामी पनि खाऊँ।
यसो गर्नु फेरि दाजुले काटिदियो।
अँ हुन्छ, दाँतले गर्दा टिकट काट्नुपर्ने होला। दामी लाग्छ क्या मलाई यो।
यता त खिच्नु छैन, टिकट यहाँ काट्ने हो। हजुर, ज्येष्ठ नागरिकलाई ऊ छ है, दुईजना हुनुहुन्छ।
70 वर्ष माथिकोलाई लाग्दैन।
उसो भए हामी कति?
5 जना,
1 2 3 4 5 जना।
कसरी गोटा?
35 रुपियाँ गोटा। यहाँ टिकट झन्
म चाहिँ जाँदिनँ, म यतै बस्छु ल।
कैसा लगा?
तपाईँहरूको पर्दैन दुईजनाको, हाम्रो मात्रै।
बबाल शब्दले वर्णन गर्ने।
लाग्दैन भनेर बुझाइदिनुहोस् न। हाम्रो चाहिँ किन भन्दाखेरि
होइन,
टिकट नहराउनु होला है।
कसरी गोटा?
ए हुन्छ।
ए
35।
तर अब जति आएर पनि गऱ्यो ओहोरदोहोर गर्न मिल्छ कि टिकट छ भने खाजा खाएर फेरि घुम्छु भन्दा पनि भयो।
हो र, घुमाइदिनु पर्छ घुमाइदिनु पर्ने, म घुमाइदिउँला नि त।
हजुर? घुमाइदिनु फोटो खिचिदिनु पऱ्यो, फेरि फोटो खिचिदिनु पऱ्यो।
हिँड्नु हिँड्नु ल। ल हिँड्नु हिँड्नु, घुमाइदिनु पर्छ, फोटो खिचिदिनु पर्छ, ल जाउँ गइदिउँ ल।
मलाई दामी लाग्छ हौ यो।
म त कतिचोटि आइराख्नु।
होइन, हामी त आएकै छैन।
ल हिँड्नु हिँड्नु, त्यसो घुमाइदिन्छु म।
बब्बाल यार, पहाडको फेदमै रहेछ।
यसलाई भन्छ रक गार्डन।
रक।
सबै हर्क साम्पाङले बनाएको।
आफै बनाएको।
याद गरेर हेरौँ साथीहरू यहाँ।
नेचुरल जस्तो क्या, खोलालाई मासेको छैन होइन।
भिडियोतिर मात्रै हेरिन्थ्यो। खै मेरो कुरकुरे।
ड्राइभरलाई चाहिँ पैसा लाग्दैन। ल्याइरहेको छु नि त मान्छे। हजुर, आइरहेको हुन्छ। यसो फोटो खिच्ने ठाउँ यहाँ खिच्छन् होइन।
यो पानी त।
फाइनल्ली हर्क पार्क आइयो गाइस।
घुम्ने गोरेटो यस्तै छ।
यो नाला यहीँको होला।
के के को बारेमा लेखेको रहेछ यता त?
पानी खुवाउँदैछ।
ए।
जाने बाटो
पानी।
कुरकुरे खाऊ और चलो।
कुन चाहिँ नाला हो? हर्क साम्पाङले पानी खुवाउँछु भनेको नालाको पो होला।
हजुर, यही हो।
ए,
यो त तम्बुर कोसीदेखि लिएको होइन?
हर्क साम्पाङले ल्याएको पानी अरे साथीहरू।
कोका कोला भन्छ।
न्युजतिर मात्रै हेरेको क्या।
उच्चार मयो यता हेर।
हाम्रो ड्राइभर अङ्कलले चाहिँ घुमाउँदै हुनुहुन्छ गाउँ कोपालाई। हामीलाई हामी पछि पछि, अङ्कल उता। ओ my God, अबे यार, कलरफुल छ त माछा त।
यस्तो रातो माछा त हेरेको छैन।
थाक्नु थाक्नु भने यसो बस्ने ठाउँहरू छ शीतलमा।
ऊ माथिदेखि हेरौँ न, होइन त, होइन त केटाकेटी हो।
फोटा पनि खिच्नु है, फोटा।
This fish pond is sponsored by Suman.
मछलीहरू।
मछलीहरू खेल्दैछन्।
मेरो त मोबाइल ल्याइन, मलाई लगाइदिनु।
ए, भ्लगमा आउँछ को को भ्लगमा, टेन्सनै नगर्नु।
ल अब कता है?
मेरो कुरकुरे, मेरो कुरकुरे।
यता पनि
खानुहोस्। बस्ने ठाउँ रहेछ, बोकेर ल्याउँदा हुँदो रहेछ नि भात उनीहरू। हाम्रो पो दिमाग पुगेन।
धरान भनेर लेखेको छ माथि, पुरा माथि। हजुर, जानु पर्यो।
मन्दिर पनि छ। हराएको हिँड्छ है।
हराइगइन्छ है साथी हो।
उताबाट पानी रहेछ।
उँभो पनि चढ्ने ठाउँहरू
अँ रहेछ हौ।
पानी पिउँदा नि हुन्छ।
त्यो पानी निक्लेको होला।
हजुर।
ए, यो त जरुवा हो कि क्या हो?
पानी पिउँदा नि हुन्छ।
कति सफा नि सङ्लोना सङ्लो।
खोलातिर जरुवा आएको रहेछ।
कति नेचुरल हौ सबै चिजहरू। धरान अरे।
गिलास पनि राखिदिएको रहेछ नि त यहाँ।
बाउरामा हिँड्नै बस्दै गर्छ, हामी चाहिँ
कोको पास। अन्त
माथिल्लो डिलतिर यसो हेरौँ न, हेर्नै।
लु हिँड्नु हिँड्नु आएको।
हिँड्नु सक्नुहुन्छ?
लु सक्नुहुन्छ भने जाउँ।
मम्मी चाहिँ मम्मी चाहिँ बस्दै गर्छ होला।
ऊ पर ऊ।
लु, यो कुन खालको बाँस? यो बाँस त हेरेको छुइनँ।
काँडे बाँस जस्तो छ।
मम्मी चाहिँ बस्दै गरोस् होला।
यताबाट जानुपर्ने होला।
अन्त।
माथि यसो घुमेर आउँदा हुन्छ, धरान लेखेको ठाउँ फोटो खिचेर।
लु जाउँ। कोपा जानेर हराउनु हुँदैछ होइन?
म चाहिँ यहाँ पानी पिउने बनाउँछु। गिलास पनि राखिदिएर पखालेर पानी। आमा बाबु तलै बस्नु नजान्नु सक्नुहुन्न होला।
दिनभरि यही घुमेर अधेरो भएपछि मात्रै जाने।
म चाहिँ यहाँ पानी पिउनु पर्यो।
धरान। आऊ है, आऊ है, आऊ। धरानमा पानीको कमी छ भनेर न्युजमा थियो त, पानी नै पानी छ त, उल्टो पो आउँदो रहेछ। बाठी छ।
कति राम्रो त्यो आकाश देखेको।
पिकनिक पनि खाँदो रहेछ। गल्यो यार, चौतारा पनि रहेछ। आथा था था। अघि त शीतल थियो, पानी पर्दै थियो र पो रहेछ साथीहरू, गर्मी पो रहेछ त पुरा। उफ। म पनि मरेँ हौ गर्मीले। जान्छ है। हामी फोटो खिची हिँड्दा कोप्पाहरू नानीहरू चाहिँ उफ तल पुगिसक्नु भएछ। कस्तो नेचुरल टाइपको पो रहेछ त साथीहरू, मतलब केही खर्च सर्च त्यो मतलब यस्तो चाहिँ होला सायद खर्च लाग्यो होला यो मेटेरियल्सहरूमा। कस्तो के केही सब नेचुरल छ क्या। धरान 3D। अब चाहिँ म पनि लाग्नु पर्यो तलतिरै। कस्तो अब आउनु पाइँदैन। ओह, कोही आउँदैछन् कोही जाँदैछन् त होइन, हामी छिटो भइएछ। जे होस् अलिअलि पातलो मान्छे आउनेहरू मात्रै छ अहिले, जानेहरू छैन। हामी नै छिटो गइन्छ होला। मोबाइल फोन न्युजतिर मात्रै हेरिन्थ्यो, आइपुग्यो यार साथीहरू। अथवा पसिनै पुछ्नु लिएको है मैले। टिस्यु पनि चिसो भएपछि त्यो ल्याप ल्याप टाँसिन्छ होइन, अनि कपडा भने चाहिँ टाँसिँदैन के। लु जाउँ।
उहाँ माथि पनि कति जाने ठाउँ रहेछ, कोपा
के रहेछ त्यो माथिको चाहिँ?
त्यहाँ पनि घुम्ने ठाउँ बनाएको।
अन्त नि यहाँ बस्नु लगाइराखेर जाँदा हुन्छ होला।
होइन बस्नु हामी त जाऊँ।
अन्त
म माथितिर उड्ने रहेछ नि त त्यता पनि।
ऊ त्यो के हो सेतो के ऊ मतलब वाल।
मेरो कपाल झन् छरङ्ग
के रहेछ भनेर क्युरियोसिटी भयो, क्युरियोसिटी।
घाम रहेछ, खै पिङ खेल्नु पर्छ हामी पनि।
रिवाटा मात्रै चल्छ हौ पिङ। चाचा हुई हुई। पारी जाउँ। काली पारी ढाका टोपी काँधैमा।
यत्रो गोलो छ के
के हो ऊ?
उतैबाट यता हामी त झरौँ न यता।
यतादेखि बाटो छ जस्तो छ। हुन्छ हुन्छ झर्नु।
कोप्पा मयाङ्गे कोप्पा भनेको।
चेक गराउँदो अति नै ऊ हुन्छ भने त।
होइन, यत्रो गोलो एउटा छ कि।
कहिले त
दुख्दैन कपालहरू बाँध्दा।
बाटो चेन्ज भयो यावाहरू हाम्रो। हजुर ए अँ रहेछ माथि। फाइनल्ली आइपुग्यो हामी हर्क पार्क साथीहरू। हर्क पार्क
श्रम संस्कृति।
श्रम संस्कृति पार्क पो रहेछ त, श्रम संस्कृति। हर्क साम्पाङ कि हर्क साम्पाङ भन्दै उ गरेको त।
ए, यहाँदेखि चाहिँ रहेछ यो चुवाबुङ होइन, यो हामीले छुनु हुँदैन।
अच्छा, किन?
फोटो खिचौँ है। पहिलाको मान्छेहरूको फोटो नक्सा बनाएर।
सबैजना बस्नु न, म।
ए अँ, हुन्छ नि त, लु त सबै ग्रुपमा।
हो, त्यहाँ आपा पनि उभिनु न। ऊ उत्साह र
मयङ।
गर्ने हो। आउनु यहाँ जाउँ।
लु, यहाँदेखि चाहिँ उता क्रस गर्ने ठाउँ रहेछ। ल, फोटो खिच्ने कार्यक्रम। चलो। अब साथीहरू, सानीकोमा पनि सब्सक्राइब गर्ने, मैले नदेखिएकोमा मेरोमा नदेखिएको सानीकोदेखि देखिन्छ। आमुई, खानेकुरा छैन, पालुवाहरू पो रहेछ त। हेलो।
हजुर, सर्दुको लागि।
वा, ऊ सानीकोदेखि राम्रो आउँछ फोटा, कोकु कोपाको फोटा। टोक्दैन होला हौ, पालुवा जस्तो छ। लु, ऊ यो माथिल्लोमा चाहिँ जानु कस्तो रहर के रहेछ त्यो?
जानु दिन्छ त, पर्छ। त्यो पहिला भनेको नि। पर्दैन, पर्दैन। त्यो पहिला भनेको यहाँको ढुङ्गा बोकेर इन्डिया लान्थ्यो होइन, रेल चाहिँ यहाँसम्म आउँदैन थियो। रेलवे गेट भनेर तल छ नि, त्यहाँसम्म रेल आउँथ्यो। त्यहाँबाट ढुङ्गा झारेर यहाँ ट्रलीले ठेलेर लगेर रेल गेटबाट चढाएर अनि इन्डियामा लान्थ्यो।
ए।
ढुङ्गा, यहाँको ढुङ्गा बोक्थ्यो पहिला।
अनि त्यही भएर बनाएको यो।
माथिबाट इन्डिया लिएर जाने, कोसी बनाउँदा। हजुर, ऊ त्यहाँ माथि माथिको त्यही बनाएको त्यसको लागि।
ए, अझै मर्मत गरे रहेछ। यहाँ पर होटल पो भनेको त के हो यो त? पुलिसहरू पो रहेछ है क्या हो? वा, यो हो नि त हौ तरिका। सुकुन दोस्तो। यहाँ माथि चाहिँ फोटो खिच्ने मान्छे डुली हिँड्दैछ ऊ त्यहाँनिर।